भान्जा कहाँ गएर आउनुभयो तपाईँ?
चप्पलै छ
कहाँ गयो? कहाँ हराउनु भयो चप्पल?
बगायो पानीले।
कहाँ? यता हेर्नु त, होइन होला।
हो, यी चप्पल छैन।
अनि खोइ त कहाँ हराउनु? यहाँ लाउनु भयो तपाईँले?
उताको।
यहाँ लाउनु भयो जस्तो छ, यता लाउनु भयो कि क्या? म चाहिँ यहाँनिर नल पनि काट्नु थालेको छु है, हजुरहरूले देख्न सक्नुहुनेछ। भान्जा यता र उता गर्नुहुँदैछ, कहाँ जाउँ भन्नुहुँदैछ, भन्दा फुल तान्नुहुँदैछ भनेर चाहिँ त्यहाँनिर हामीले चाहिँ यहाँ नल काटेर पनि यति बनाएको छौँ। यहाँनिर लगभग एक भारी हुनु लागेको छ। हाम्रो नाताहरू चाहिँ पसल गएर निक्लिनु हुँदैछ। त्यहाँ पर चाहिँ बुहारी चाहिँ अलिक बिरामी हुनुहुन्छ, यहाँनिर उँभो जानुहुँदैछ। भाइले चाहिँ पर घाँसहरू पनि बाहिर लगाउँदै होला, म परै देखाउनेछु हजुरहरूलाई। यो चाहिँ नल पनि काटिसकेकै यहाँसम्म हो नल चाहिँ। आमा पनि त्यहाँनिर आउनु हुँदो रहेछ। भाइले अघि एक भारी लग्यो, अब म एक कङ्गालो लान्छु जाँदा। हेलो नमस्ते नमस्कार दर्शकबिनहरू, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले 3:30 देखिको सुरु गरेको छु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले हेरेर माया साथ support like comment share subscribe गरिदिनु होला है त। अनि भिडियो चाहिँ मैले एक्लै बसेर सुरु गरिराखेको छ। अनि अहिले चाहिँ म कोदो टिप्नुलाई जान लागिरहेको छ यहाँ तल। ठक्क बुढीले चाहिँ अघि गएको रहेछ, मलाई थाहा भएन कतिखेर जानुपर्ने भन्ने कुरा। अनि अहिले हेरेको बुढी तल गइसकेको रहेछ। अनि भिडियोहरू पनि मैले सुरु गरेको थिइनँ। अनि अहिले चाहिँ म भिडियो सुरु गर्दैछु। बुढी तल टिप्दैछ कोदो चाहिँ। यो चाहिँ कसरी छिटो टिपो भन्नुहुन्छ होला हजुरहरूले। हामीले चाहिँ यो कोदो चाहिँ असारमै रोपेको थियौँ, यो सेती कोदो हो। अनि असारमा रोपेर चाहिँ पछि आलु रोप्नुको लागि छिटो अब यो बाँझहरू जोतेर ठिक्क पार्ने। अनि त्यसपछि चाहिँ हामीले पछिको उमा चाहिँ बाँझो जोतेर मलहरू बोकेर ठिक्क पारेर अनि आलु रोप्नुलाई चाहिँ हामीले त्यहाँनिर छिटो रोपेको हो कोदो चाहिँ। अनि म चाहिँ तल जाँदैछु। अनि भाइ पनि पर हुनुहुन्थ्यो, भाउजू चाहिँ त्यहाँ हुनुहुँदो रहेछ। भाइ पनि एकछिन जान्छ होला तल। अनि उहाँको अरिङ्गाल चाहिँ हामीले खाइसक्यौँ। अनि यो भिडियो चाहिँ हामीले देखाउनु पाइनँ अरिङ्गाल खाएको चाहिँ। साइला भाइको भिडियोमा हजुरहरूले हेरिसक्नुभयो होला अरिङ्गाल खाएको भिडियो चाहिँ। हाम्रो भान्जा पनि यहाँनिर हुनुहुन्छ। भान्जा चाहिँ कता गएर आउनुभएछ? भान्जा कहाँ गएर आउनुभयो तपाईँ?
चप्पलै छ
कहाँ गयो? कहाँ हराउनु भयो चप्पल?
बगायो पानीले।
कहाँ? यता हेर्नु त, होइन होला।
हो, यी चप्पल छैन।
अनि खोइ त कहाँ हराउनु? यहाँ लाउनु भयो तपाईँले?
उताको।
यहाँ लाउनु भयो जस्तो छ, यता लाउनु भयो कि क्या?
हजुर
यता लाउनु भयो क्या यो ढाडमा?
छैन, उता चाहिँ लगाएको मैले।
हिँड्नु त हेर्नु जाउँ कहाँनिर हो। ल भान्जाले चाहिँ चप्ली हराउनु भएछ है। कहाँ हराउनु भयो? एउटा एक खुट्टा चप्ली लाएर हिँड्नु भइरहेछ भान्जाले चाहिँ। होइन कहाँ लाउनु भयो त? भान्जा चाहिँ त्यहाँ जानुहुँदैछ। यहाँदेखि बगाएको हो? कता लग्यो त? यता उता झारेको हो? लु हिँड्नु हेर्नु जाउँ त।
मैले अघि नै त त्यो कराउनुले भएको।
ल भान्जाले चाहिँ यता उता चप्ली झार्नु भएको रहेछ है। यहाँदेखि बगाएर उतो झारे जस्तो छ। एक खुट्टे मात्र लाएर हिँड्नु भइरहेको छ भान्जाले चाहिँ चप्ली। यता झार्नुभयो त तपाईँले? यतै झार्नुभयो? यता त यहाँ रहेछ ल, यहाँ रहेछ नि त भान्जा तपाईँको चप्ली। ए ल भान्जाले चाहिँ चप्ली यहाँ बगाएर यहाँबाट यहाँ झारेको रहेछ है। झन् उता लगेन छ है चप्ली चाहिँ, देख्न सक्नुहुनेछ देब्रे रहेछ। ल लगाउनुहोस् त। कहाँ जानु आँट्नु भएको थियो तपाईँ?
हजुर
कहाँ जानुहुने? यता आउनु जाउँ परतिर, यहाँ कोदो टिपेकोतिर आउनु।
हजुर
यहाँ कोदो टिपेकोमा जाऊँ भान्जा।
यो चाहिँ के हो?
हो यो चाहिँ भैँसीको आल खेल्ने के भान्जा, भैँसीको आल खेल्ने हो कि। यो भैँसी पछि यहाँनिर गर्मी भएको बेला आएर सुत्छ यहाँनिर यो दहमा पौडी खेल्ने ठाउँ, पानी खाँदै पौडी खेल्दै गर्छ।
पानी पनि खान्छ।
बुढीले चाहिँ यहाँनिर टिप्दै रहेछ कोदो चाहिँ, फल्नु चाहिँ फलेको छैन त्यही पनि
म त यतै बस्नु
ओ यहाँनिर टिप्दै रहेछ। म चाहिँ यहाँनिर नल काट्नुपर्ने छ, कोदो टिप्दै एकछिनमा नल काट्ने। अनि हाम्रो भान्जा यहाँनिर हेर्नु हुँदैछ, हेलो भनिदिनु।
हेलो,
मेरो भिडियो हेर्नुहुन्छ कि हुन्न भान्जा?
के छ?
हेर्नुहुन्छ? कतिको राम्रो लाग्छ नि?
राम्रो।
राम्रो लाग्छ? पछि भान्जा पनि बनाउनु हुने कि नबनाउनु हुने भिडियोहरू चाहिँ बनाउनु हुने? अब माउलै बस्नुहुने कि जानुहुने काठमाडौँतिर?
खाने छैन।
थाहा नै छैन। यता कि उता राम्रो काठमाडौँतिर कि यता गाउँतिर राम्रो भान्जा?
यता
यता राम्रो? अनि भान्जा चाहिँ कति क्लासमा पढ्नुहुन्छ अरे?
दुईमा।
2मा पढ्नुहुन्छ। कति वर्ष पुग्नु भयो अहिले?
म 9, म 8।
हजुर 8 वर्ष हो। भान्जा चाहिँ 8 वर्ष पुग्नु भइसकिरहेछ। अनि अहिले चाहिँ 2 क्लासमा पढ्नुहुन्छ काठमाडौँमा। तर भान्जाहरूको घर गाउँ भनेको चाहिँ खोटाङ नै हो, खोटाङ हलेसी उता डिकुवा भन्छ, चेस्मीटार भान्जाहरूको गाउँ चाहिँ। अनि यता डुल्नुहुन्छ माउला गाउँभन्दा पनि अझै भान्जाले चाहिँ माउलामै रुचाउनुहुन्छ बस्नु चाहिँ, र माउलातिर रमाइलो हुन्छ भनेर पहिलादेखिकै आउँदा पनि यतै बस्नु खोज्नुहुन्थ्यो। अनि त्यसपछि उता काठमाडौँ पनि त्यति जानु खोज्नुहुन्न थियो भान्जा चाहिँ। अहिले चाहिँ भान्जा अनि यहाँनिर हुनुहुन्छ। भान्जालाई पनि पछि मैसँग राखेर यता निकै पढाएर चाहिँ भिडियो बनाउनु लाउनु हो, होइन भान्जा? हो कि होइन त भान्जा?
हो
बनाउनु पर्छ है भान्जा र म मिलेर।
र
यता आउनुहोस् त। यहाँ चाहिँ मेरो बुढीले चाहिँ कोदो टिपिराखेको छ। भान्जा हो त्यतै बस्नुहोस् है, सर्प हुन्छ, सर्पले ठुङ्छ फेरि। अनि यो घामको प्रकाशले गर्दा होला खासै राम्रो पनि देखिँदैन, यस्तो छ घाम, घामको यो तिरिमिरीले गर्दाखेरि यस्तो यो घामको कस्तो खतरा।
मामा, म घर जाँदै ल।
हजुर घर जानुहुने भान्जा? हस् ल जानु, बाई गरिदिनु नि त, बाई।
बाई।
भान्जा चाहिँ घरतिर कुद्नु हुँदैछ है। त्यहाँनिर चञ्चलै हुनुहुन्छ, एकैछिन बस्नुहुन्न भान्जा। सिरी बुढीले चाहिँ कति छिटो आएर त्यो टिपिसकेको छ। त्यसो भए नल काट्नु पऱ्यो, नल काट्नु पऱ्यो। म चाहिँ
भाइलाई पनि बोलाउनु भए छिटो हुन्थ्यो नि।
भाइलाई मैले बोलाउनु चाहिँ बोलाएको थिएँ, एकछिन
तिनजना राख्नु यति नै ठिक
अलिक टिप्नुपर्छ होला।
छ।
अर्को पनि कच्चा छ कि छैन?
त्यहाँ ऊ नाति बुनुहरूको कोठामा त्यहाँ
ल बुढीले चाहिँ टिप्दैछ कोदो। बुढीले चाहिँ ऊ परदेखि टिपेको रहेछ, खासै रहेनछ, एक दुईवटा रहेछ, यहाँ एउटा छोडिएछ। यस्तो फलिरहेछ कोदो यसपालिको हाम्रो, कस्तो ठुल्ठुलो त। ल परबाट हामी काट्छौँ है त।
टिप्नु त म त।
अनि म चाहिँ यता छु, यहाँनिर हेर्नु होला हजुरहरूले, टक्क पारेर यहाँनिर। म चाहिँ अब यहाँ नल काट्छु कतिर, नल काटेर भैँसीलाई घाँस पनि आज खासै छैन। म पनि टाउको दुखेर एकछिन सुतेँ बिहानभरि आज चाहिँ यहाँनिर काट्ने हो म चाहिँ। म चाहिँ यहाँनिर नल पनि काट्न थालेको छु है, हजुरहरूले देख्न सक्नुहुनेछ। ठ्याक्क पारेर यहाँ घाँस पनि छैन, घाँसको लागि भए पनि यस्तो हुन्छ, अलिअलि काट्नुपर्ने छ। यो चाहिँ नखाए पनि सोतर हुन्छ। कान्छा भाइ पनि यहाँ आएर चाहिँ नल घाँस काट्न थालेको छ है। मैले चाहिँ अलिकति काटेँ, फेरि यहाँनिर यति काटेँ, अनि यहाँ कान्छा भाइले यति काट्दैछ। भाइ चाहिँ यहाँनिर यसरी काट्दैछ नल। यो घामले गर्दाखेरि नल अलिक खासै राम्रो पनि देखिएको छैन भिडियो चाहिँ। हेर्नुहोस् हजुरहरूले। अनि भान्जा चाहिँ उहाँनिर पुस्टेको फुल चुस्नु हुँदैछ, बुढी चाहिँ पल्लोमा गइरहेको छ कोदो टिप्नु। भान्जा यता र उता गर्नुहुँदैछ, कहाँ जाऊँ भन्नुहुँदैछ, भान्जा फुल तान्नुहुँदैछ भान्जा चाहिँ त्यहाँनिर टिप्नुहुँदैछ। एकैछिन बस्नु हुँदैन भान्जा चाहिँ, कुदिया छ कुदिया छ गर्नुहुन्छ। कान्छा भाइले यहाँ काटिसकेको छ है। ल हेर्नु होला हजुरहरूले, परेशान काट्नुपर्ने थियो, घाँस अलिक हुन्छ होला। के भएर यो अलिक मजाले देखिँदैन हौ, के अरे त राम्रै देखिन्छ त। कान्छा भाइले चाहिँ यहाँ नल खुइ खुइ काट्दैछ, तर घाँस धेर छ नलभन्दा पनि। हामीले चाहिँ यहाँ नल काटेर पनि यति बनाएको छौँ। यहाँनिर लगभग एक भारी हुनु लागेको छ। यता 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 छ नल चाहिँ। अनि बुढी त्यहाँ पर कोदो टिप्दैछ। कान्छा भाइ चाहिँ माथि यो नल लानुको लागि पर गोठमा डोको ल्याउनु गइरहेको छ। म चाहिँ पर एकछिन जानु पऱ्यो बुढीले टिपेको ठाउँमा। अनि आज चाहिँ घाम पनि धेरै नै लाग्यो, टाउको दुखेर म लगभग भर्खर भर्खरै उठेर भिडियो सुरु गर्न गइरहेको थिएँ, अलिक ढिलै भइहालेछ।
अरू कामहरू गरेको खासै देखाउनु पाइएन। बुढीले चाहिँ यहाँ टिप्दै टिप्दै त्यहाँ टिप्दैछ। यसपालिको हाम्रो कोदो चाहिँ यस्तो छ है, के के कुरा होला कि नहोला खालको चाहिँ खासै राम्रो छैन। यसपालिको कोदो चाहिँ यस्तो छ, फलेन। माथि अस्ति नै हामीले घाँस काटेको ठाउँमा पनि टिप्ने बेला भइरहेछ, त्यहाँको पनि टिप्नुपर्नेछ कोदो चाहिँ। ल हेर्नु होला हजुरहरूले, यो चाहिँ पर छ यो चाहिँ। अनि यो सकेपछि चाहिँ फेरि यता हाम्रो चाहिँ छैन खासै, दाजुहरूको छ। ऊ यहाँ अलिकति छ, उता तल्लो गएर त्यो पुस्टे भएको छेउमा उहाँ चाहिँ हामीले फापर हानेको थियो, फापर पनि खासै उम्रिएन छ यो तल्लोमा चाहिँ। अनि यो परतिर ऊ परतिर चाहिँ दाजुहरूको छ, यता चाहिँ हाम्रो उहाँ छ। अनि कान्छा भाइ पनि डोको लिएर उपर आइपुगेछ, अब भारी लाउँछ होला। भाइले चाहिँ पर घाँसहरू पनि भारी लाउँदै होला, म परै देखाउनेछु हजुरहरूलाई। यहाँ चाहिँ बुढीले यसरी टिप्दैछ, अलिक घामले गर्दाखेरि खासै राम्रो पनि देखिएन, घाम पनि खतरा लागेको छ। कान्छा भाइले चाहिँ भारी पनि लगाइसकेको के र पर। कान्छा भाइ चाहिँ अब त्यो घाँस लिएर जान्छ, म अलिकति काट्नुपर्ने छ। भारी लगाइसकेको, भारी पनि लगाइसकेको रहेछ भाइले चाहिँ। कच्या कहाँ छ? ए म त्यहाँ काट्छु, त्यहाँ फेरि भाइले चाहिँ काटिसकेको रहेछ, यहाँनिर काटिसकेको अरे, भारी लगाइसकेको रहेछ। ल पनि यति काटिएछ। ल हेर्नुहोस्, ल बोकेर अब र म पर्दैन, म काट्छु अब यहाँनिर।
डोको ल्याइदिने कि एकछिनमा।
भारी कचार्नुपर्छ पर्छ, बल गरेर सकेन।
औ।
पर्छ, छोडिदिउँ है। भाइ चाहिँ अब हिँड घरतिर। म चाहिँ उहाँ देखिने रहेछ छायामा पनि, लु हेर्नु हेर्नुहोस्, घामको छायाले देखिँदो रहेछ। ल अब म चाहिँ यहाँ काट्छु घाँस, तर भिडियो चाहिँ अब देखाउने मान्छे छैन, अहिले भरे घर जाँदै गरेको मात्र देखाउने छु। बुढी चाहिँ कोदो टिपेर पनि घरतिर हिँड्नेछ, अब गएर खानाहरू पकाउने होला होइन। यति कोदो टिपेछ, यत्रो टिप्दाखेरि यहाँदेखिको ट्याक्क यति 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 लिएर ऊ परसम्म टिप्दाखेरि पनि, अनि पर त्यत्रो टिपो, त्यत्रो टिपेर पनि यति कोदो चाहिँ कोदै फलेको छैन यसपालि, अघि देखिसक्नुभयो यति छ कोदो चाहिँ। उयो ज्याकेट पनि छोड्ला है, अब गएर खानाहरू पकाउने होला होइन। खानाहरू पकाऊ, म चाहिँ यहाँ भर्खर अब काट्नु सुरु गरिरहेको छ, यति काटिरहेको थिएँ, बुढी हिँड्दो रहेछ नि, यसो हजुरहरूलाई देखाइदिउँ भनेर चाहिँ भिडियो गर्दैछु। अब म चाहिँ यहाँ काट्छु घाँस। हाम्रो नाताहरू चाहिँ पसल गएर निक्लिनु हुँदैछ, त्यहाँ पर चाहिँ बुहारी चाहिँ अलिक बिरामी हुनुहुन्छ, यहाँनिर उँभो जानुहुँदैछ, भिडियो लाएर आउनुभएको होला वाइफाईमा। नाना त्यहाँ हुनुहुन्छ। हेलो नाना,
हेलो
भान्जी नमस्ते है। सबै पसल गएर आउनुभएको।
त्यहाँनिर भान्जा र भाइ पनि जाँदैछ। भान्जी चाहिँ गएर भाइले झारिदिएको होला। अनि यहाँ देख्न सक्नुहुनेछ, यहाँ झन्डै भान्जा चाहिँ लड्नुभयो थियो।
नदिने आमा त।
अब रात पऱ्यो, अब होस्, अब म यति यहाँ यति छ नल काटेर आउनु बाँकी अलिकति छ, यति काटिसकेँ ठ्याक्क। नाना त्यहाँ हुनुहुन्छ। के भनेको के अरे? हेलो भान्जी,
बाई बाई
बाई गर्नु,
बाई।
बाई। खै बाई गर्नुभएको?
गरेन है त। बाबा हिँडेको।
ल अब म घाँस लाउँदै आउँछु। कान्छा भाइले चारो लगाइदियोस् है सुँगुरलाई। नाना, कान्छा भाइले सुँगुरलाई चारो लगाइदियोस् है। कान्छा भाइले कि सुँगुरलाई चारो लगाइदियोस् है भनेको। आमा चाहिँ
आमा नदिने भयो।
ल
बाई बाई गर्नु।
बाई गर्नु भनेको भान्जीले गर्नु भएन।
बाई बाई मामा भन न। Bye bye. Bye bye भन्नु। Bye bye.
ल म पनि निक्लिन्छु अब, अलिकति छ काटिसक्नु। ल मेरो चाहिँ यति छ है काटिसक्नु बाँकी। अब लगभग 2 मिनटमा सक्छु म काटेर चाहिँ। यति अब काटिसकेको छ, रातो घामहरू भइसकेको छ। अब चाहिँ दाजु चाहिँ माथि छोरा पक्रेर डुल्नु हुँदैछ यहाँ। यहाँनिर अलिअलि मेरोले पनि जुम त गर्छ कि, तर किरमिर देखाउँदो रहेछ। घाम चाहिँ यस्तो भइसकेको छ, रातो घाम भइसकेको छ। अब चाहिँ म घर जानेछु। सबै रात परेर अब चाहिँ घाँस लाउँदै लाउँदै जान्छु म चाहिँ घर। यो चाहिँ नल पनि काटिसकेकै यहाँसम्म हो नल चाहिँ। आमा पनि त्यहाँनिर आउनु हुँदो रहेछ। भाइले अघि एक भारी लग्यो, अब म एक कङ्गालो लान्छु जाँदा। अनि यो चाहिँ म लानुलाई ठिक्क पारिराखेको छ, यो चाहिँ भोलितिर लानुपर्ने छ। आमाले के लिएर आउनु हुँदैछ मलाई दिनुलाई, यता आउनु हुँदैछ हेर्नुहोस् है। के चाहिँ दिनु आँट्नुभयो त भनेको त के हो, के हो? स्यान्डर फुट हो, स्यान्डर फुट खाइदिउँ न त, आमाले यहाँ दिनुहुँदैछ मलाई चाहिँ। ल भुइँमा खसे जस्तो छ, यहाँनिर खोल्नु हुँदैछ है। ल आमाले दिनु हुँदैछ मलाई, खोइ त खाउँ।
खानुपर्ने थियो। चारो हो त म
ल म चाहिँ खाँदैछु, आमाले दिनुभयो। अब चाहिँ म घर जान्छु,
लगाऊ अनि।
त्यो घाँस लिएर रात पऱ्यो। अब चाहिँ घाममा पनि डुबिसक्यो, चट्ट पारेर घाँस लिएर जाने हो। घर जाँदैछु म चाहिँ। घाँस लाएर पनि डोकोहरू चाहिँ यहाँनिर बसिरहेको छ, पानी आउँदैन होला, यहीँ छोडिदिनु पऱ्यो। यहीँ पर राम्पे भाइ हाम्रो अङ्कलको छोरा चाहिँ के लिएर झर्दैछ त्यहाँ पर, सुई सुई सुई। अनि अङ्कल पनि पछि पछि झर्नु हुँदो रहेछ पर त्यहाँनिर। म चाहिँ घर जाँदैछु को। अनि सुँगुरलाई चारो लाउनु भएको रहेछ यहाँ चाहिँ दाजुले। यो दाजुहरूको यो सुँगुर, अनि यो पनि, यो पनि सुँगुर चाहिँ अलिक, अनि यो अलिक ठुलो हुँदैछ। अनि हाम्रो चाहिँ यहाँ पर कान्छा भाइलाई चारो लाउनु भन्नु लगाइरहेको थिएँ आमालाई, लगाएछ भाइले चारो चाहिँ सुँगुरलाई। हाम्रो चाहिँ कोटिलो हुँदैछ है, अलिक बलियो हुँदैछ, तर बस्ने ठाउँमा चाहिँ केही सोतरहरू छैन। अहिले एकछिनमा भ्याइयो भने त्यहाँ छ भने लगाइदिनु पऱ्यो, म भ्याउनु त भ्याइहाल्छु। खाँदो रहेछ यहाँको सुँगुर चाहिँ यहाँको सुँगुर चाहिँ यहाँनिर सारेको अस्ति नै, यहाँको चाहिँ मऱ्यो, अनि त्यही भएर यहाँको सुँगुर चाहिँ यहाँ सारेको मरेपछि। यो चाहिँ भूमि सुँगुर हो, बलियो हुँदैछ। अनि मरेछ सुँगुर चाहिँ। यहाँ सोतर लगाइदिनु पर्ला, बेलुका नभए त बिजोक हुने रहेछ यो भुन्टे। अनि म चाहिँ अब घर जाँदैछु। यो सोतर लगाइदिनु पर्यो अहिले झारेर ठ्याक्क तल एकछिनमा। दाउरामा अब लगभग सकिनु लागेको छ, कार्तिक अन्तिम अन्तिमदेखि त काट्नुपर्ने हुँदो रहेछ, घाम लाग्यो भने त काट्नु पर्यो दाउराहरू। अनि यिनीहरू बर्खेर सबै उडाइरहेको थियो। यो यहाँनिर फेरि चित्रैले पुगेन। यहाँको चाहिँ यो यहाँनिर लगाइयो, यो पाल भएकोमा ठ्याक्क मुनिबाट लाएर यहाँ मुनिको चाहिँ सबै भाँचभुँच पारेछ उडाएर पनि अस्तिको हुन्डरीले। अनि यहाँको चाहिँ अलिक पुगेन, यहाँ यतिलाई चाहिँ सबै बर्बाद पार त्यहाँको अस्ति नै देखाइहालेँ। अनि म चाहिँ घर जाँदैछु, आइपुगेको छु घर पनि। अनि हामी चाहिँ भिडियोको अन्तिम अन्तिममा छौँ है आज चाहिँ। अब भिडियो लगभग सकिदिनु पर्ने हुन्छ, अर्को भिडियोमा भेट्ने बाचा गर्दै सकिदिनु पर्ने हुन्छ। ल भान्जी चाहिँ त्यहाँ खेल्नु हुँदै रहेछ। ल रमाइलो लाग्छ नि भान्जी।
आऊ नाची केटी नाची भन्छ।
दाजु भाउजू आमा छोरा भान्जी यता हेर्नुहोस् त,
नमस्ते गरिदेऊ मामालाई, नमस्ते नमस्ते।
खै त नमस्ते। भान्जी चाहिँ कुद्नु ग्याङ।
हाम्रा लिडर यी हुन्, लिडर यता हुनुहुन्छ। दर्शकहरू कस्तो लाग्छ लिडरको?
आऊ भन्नुपर्छ लिडर।
लिडर नै अब है।
बुढीले चाहिँ के गर्न आँट्यो? थोप्पा, ल थोप्पा खाने अरे हाम्रोमा चाहिँ आज पानी बसाइरहेको रहेछ। अनि यतिले पुग्छ त, यति बसाएको छ थोप्पा यहाँ। ए नानाहरूलाई पल्लो गरेर हामी कति 5जना 6जना है, 6जनालाई त रहेछ यहाँ। नानाहरूलाई चाहिँ आज पर खाना खुवाउनु हुने रहेछ। भान्जाहरू यता हुनुहुन्छ, नाना भान्जा चाहिँ गेटिस गुलेली बोकेर।
कुन वर्षबाट सुन्नु?
भान्जाले चाहिँ अघि चप्ली हराउनु भएछ र त्यो।
चार
ल यहाँनिर। हेलो, म चाहिँ यता छु है दर्शकबिनहरू, हजुरहरूले हेर्नुहोला। अनि अब चाहिँ मैले भिडियो सकिदिनु पर्ने हुन्छ, फेरि भोलि अर्को भिडियो लिएर आउनेछु नि त हजुरहरू सामु। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो त हाम्रो कमेन्ट गर्नुहोला। अनि मन परेमा लाइक कमेन्ट गरेर सेयर सब्सक्राइब पनि गर्नु नभुल्नु होला है हाम्रो घर फ्यामिली भ्लगलाई चाहिँ। अनि फेरि भोलि म अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु, फेरि अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई। बाई गरिदिनुहोस् न, बाई।